प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सुक्खा सङ्कटग्रस्त मधेस क्षेत्रको अवलोकन। सरकारले मधेसमा तत्काल 500 डिप बोरिङ जडान गर्ने। राजतन्त्र ढलेपछि देशमा विकासको रफ्तार सुरु भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफ्नो नेतृत्वको सरकारले देशमा विकासको लहर चलाएको दावी। नेपालका कम्युनिस्टहरूले आफूलाई लोकतान्त्रिक सिद्धान्तमा ढालिसकेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सबै पार्टीहरूले डेमोक्रेटिक सोशलिस्ट पार्टीको रूपमा काम गरिरहेको जिकिर। कुलिङ अफ पिरियड संसदीय छानबिन समितिको म्याद 7 दिन थप। कुलिङ अफ पिरियडको व्यवस्था निष्प्रभावी बनाउने प्रावधान कसले किन र कसरी राख्यो भन्ने विषयमा छानबिन भइरहेको भनाई। मदन भण्डारीको तस्बिर र एमालेको चुनाव चिन्ह राखेर विद्या भण्डारीको पत्रकार सम्मेलन। आफूलाई पदको लालसा, महत्वाकांक्षा र आसक्ति नभएको पूर्व राष्ट्रपति भण्डारीको भनाई। बागमती काङ्ग्रेस संसदीय दलका नेता विरुद्ध अविश्वास प्रस्ताव दर्ता। न्यु खोज्ने काम राम्रो नभएको भन्दै अविश्वासको प्रस्ताव सामना गर्न तयार रहेको बागमती प्रदेशका मुख्यमन्त्री तथा काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाको प्रतिक्रिया। 50 रुपियाँ दरका 42 करोड थान नोट छपाईका लागि बोलपत्र आह्वान। आउँदो भदौ 23 गते बोलपत्र बुझाउने अन्तिम मिति। देशभर मनसुनी वायुको प्रभाव कमजोर। बागमती र गण्डकीमा भने ठूलो वर्षाको सम्भावना र बारा पर्सा रौतहट आसपासमा गत वर्षको तुलनामा 20% मात्रै वर्षा। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सुक्खाग्रस्त मधेसमा सरकारले तत्काल 500 डिप बोरिङ जडान गर्ने सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सुक्खाग्रस्त मधेसमा तत्कालीन समस्या समाधानका लागि 500 डिप बोरिङ जडान गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार महोत्तरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एउटा डिप बोरिङबाट 60 बिघा क्षेत्रफल सिँचाइ गर्न सकिने बताउनुभयो। उहाँले पानीको अभावका कारण मधेस सुक्खाग्रस्त भएको बताउँदै सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा समेत गरिसकेको बताउनुभयो। सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा मात्रै गरेर नबस्ने भन्दै दीर्घकालीन र तत्कालीन उपायहरू सुरु गरिसकेको समेत बताउनुभयो। चुरेमा पानीका तालतलैया बनाउने, पानी जम्मा गर्ने कार्यमा सरकार लागेको उहाँले बताउनुभयो। सरकारको तर्फबाट मधेसमा पानीको समस्या समाधान गर्न सबै सरकारी निकाय, गैर सरकारी निकायहरूले आग्रह समेत प्रधानमन्त्री ओलीले गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, मधेस सुक्खाग्रस्त छ, पानीको अभावको कारणले सुक्खाग्रस्त भएकाले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ। सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने मात्रै होइन, यस क्षेत्रमा दीर्घकालीन र तत्कालीन दुई उपायहरूबाट काम गर्नेछौँ। चुरेमा पानीका तालतलैया बनाउने, पानी जम्मा गर्ने, जसबाट जमिनको सतहको पानी तल जान नदिने गरी अनुकूल वातावरणतर्फ फर्काउने काम गर्दैछौँ। तत्कालका लागि अरू विभिन्न काम अघि बढाउनेछौँ। अहिलेको सरकारको तर्फबाट यस काममा मद्दत गर्न सरकारका सबै निकायहरूलाई आग्रह गर्दछु। गैर सरकारी सङ्घ संस्था सबैलाई साथ सहयोग गर्न आग्रह गर्दछु। हामी अहिले तत्काल केही डिप बोरिङ मार्फत तत्कालका लागि 500 जति डिप बोरिङ गर्नेछौँ। एउटाले लगभग 60 बिघा जमिन सिँचाइ गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले 8वटै जिल्लाले ध्यानमा राखेर काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र ढलेपछि देशमा विकासको रफ्तार सुरु भएको दावी गर्नुभएको छ। बाराको परवनीपुर गाउँपालिकामा शुक्रबार नवनिर्मित पालिका भवनको उद्घाटन गर्दै उहाँले आफ्नो नेतृत्वको सरकारले देशमा विकासको लहर चलाएको दावी समेत गर्नुभयो। एक वर्षमा सरकारले थुप्रै सडक, पुल, भवनसहित हरेक क्षेत्रमा निर्माणका काम गरिरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले चुरे क्षेत्रको दोहलले पर्सा र बारामा खास गरी सुक्खाको समस्या आएको बताउनुभयो। यसलाई दीर्घकालीन समस्याको रूपमा लिएर समाधानतर्फ लैजानुपर्ने ओलीको भनाइ छ। 5 जिल्लाभन्दा बाह्रमा अलिकति खेती भएको छ, तर सुक्खाको समस्या चारैतिर छ। त्यसका लागि चुरे क्षेत्रमा दीर्घकालीन रूपमा ठुल्ठुला ताल निर्माणको आवश्यकता छ, उहाँले भन्नुभयो। तत्कालै देखिएको समस्याप्रति सङ्घीय सरकार गम्भीर रहेको बताउँदै प्रधानमन्त्री ओलीले त्यही कारणले हामीले मधेसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका हौँ, जसले गर्दा यो प्रदेशमा सिँचाइका लागि अन्य कदमहरू चाल्न सकिन्छ, उहाँले भन्नुभयो। 3 करोड भन्दा बढी लागतमा पर्वनीपुर गाउँपालिकाको भवन निर्माण गरिएको हो। 2074 सालमा तत्कालीन राजपा अहिलेको लोसपाबाट निर्वाचित अध्यक्षले उक्त भवनको शिलान्यास गर्दै निर्माणको काम अगाडि बढाउनु भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालका कम्युनिस्टहरूले आफूलाई लोकतान्त्रिक सिद्धान्तमा ढालिसकेको बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। काङ्ग्रेसका सभापति देउवाले नाममा नेपाल कम्युनिस्ट पार्टी भए पनि तल व्यवहार त सबै पार्टीहरूले डेमोक्रेटिक सोशलिस्ट पार्टीको रूपमा काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले संविधान सबैका लागि स्वीकार्य भएको र संशोधन आवश्यकता अनुसार गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति राख्नुपर्ने कुराहरूका बारेमा छलफल भइरहेको समेत बताउनुभयो। उहाँले अहिलेको संविधान राम्रो भए पनि कोहीसँग नमिली र लचिलोपन नदेखाई बहुमत ल्याउन गाह्रो रहेको तर्क समेत प्रस्तुत गर्नुभयो। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको छलछामका सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद 7 दिन थप भएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा समितिको म्याद थप सम्बन्धी सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको प्रस्ताव सभाले स्वीकृत गरेको हो। गएको असार 23 गते बसेको प्रतिनिधि सभा बैठकले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ अफ पिरियडबारे भएको छेडखानीको अध्ययन र छानबिन गर्न संसदीय समिति गठन गरेको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमा सर्वसम्मतिले राखेको कुलिङ अफ पिरियडको व्यवस्था निष्प्रभावी बनाउने प्रावधान कसले किन र कसरी राख्यो भन्ने विषयमा विशेष समितिले छानबिन गरिरहेको छ। जीवन परियार सभापति रहेको 7 सदस्यीय समितिले काम गरिरहेको छ। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुईजना तथा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक एकजना रहेका छन्। काठमाडौँको बबरमहलस्थित एक पार्टी प्यालेसमा भण्डारीले विशेष पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। पत्रकार सम्मेलनमा पूर्व राष्ट्रपति भण्डारीले मदन भण्डारीको तस्बिर र नेकपा एमालेको चुनाव चिन्हमा सूर्याङ्कित ब्यानर राख्नु भएको थियो, जसमा जनताको बहुदलीय जनवाद जिन्दाबाद र नेकपा एमाले जिन्दाबाद लेखिएको थियो। पत्रकार सम्मेलनमा भण्डारीले आफूले 10 वर्षअघि राष्ट्रपति बन्दा एमालेको पार्टी सदस्यता त्यागेको भन्ने एमालेको दाबी झुटो रहेको समेत बताउनुभयो। साथै उहाँले आफ्नो पार्टी सदस्यता कसैले चाहँदैमा खारेज गर्न नमिल्ने समेत दावी गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई कुनै पदको महत्वाकांक्षा र आसक्ति नभएको स्पष्ट समेत पार्नुभयो। आफू राष्ट्रकै सर्वोच्च पदमा पुगेकाले अब पदको कुनै आसक्ति नभएको भन्दै पार्टी मार्फत देश र जनताको सेवा गर्न लागि पर्ने बताउनुभयो। मलाई कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु, भण्डारीले भन्नुभयो। आफूले राजनीतिमा आएर देश र जनताको सेवा गर्ने विषयलाई अनौठो नमान्न आग्रह गर्दै भन्नुभयो, म राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर राजनीतिक दलमा आबद्ध बनेर देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्यजनक विषय होइन। उहाँले पार्टी राजनीति गर्न पाउने आफ्नो संवैधानिक अधिकार भएको दावी समेत गर्नुभयो। यो संवैधानिक अधिकार मात्रै होइन, मुलुकमा राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपति निर्वाचित भएको दिन आफ्नो पार्टी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा पुगेको हो, पूर्व राष्ट्रपति भण्डारीले भन्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामालाई काङ्ग्रेस संसदीय दलको नेताबाट हटाउन पार्टीका सांसदहरूले हस्ताक्षर बुझाएका छन्। काङ्ग्रेस सदस्यीय दलका 21 सांसदको हस्ताक्षरसहित शुक्रबार संसदीय दलमा उनीविरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएको छ। 21 सांसदको हस्ताक्षरसहित संसदीय दलका सचिव कृष्ण कुमार तामाङले हस्ताक्षर बुझाउँदै अविश्वास प्रस्ताव दर्ता गरिएको एक सांसदले बताए। बहादुर विरुद्ध संसदीय दलमा 24 जना रहेको बताइए पनि 3 जना भने हस्ताक्षरका लागि उपस्थित नभएको उनको भनाइ छ। बहादुरलाई हटाउन 19 सांसद चाहिनेमा 21 जनाको हस्ताक्षर जुटेको हो। यससँगै कुनै नाटकीय मोड नआए मुख्यमन्त्री तामाङ संसदीय दलमा नरहने देखिएको छ। संसदीय दलको नेता परिवर्तन भएमा उनी मुख्यमन्त्री पनि रहने छैनन्। काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिका कारण शुक्रबार 4 जना मन्त्रीले राजीनामा दिएका थिए। राजीनामा दिनेमा संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी, सहकारी तथा गरिब निवारण मन्त्री मदन कुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री मीना कृष्ण महर्जन, आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछाने छन्। लामाले हटाउने फलस्वरूप 4 मन्त्रीले राजीनामा दिएको स्रोतले जनाएको छ। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री तथा काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले अविश्वासको प्रस्तावको सामना गर्न आफू तयार रहेको बताउनु भएको छ। शुक्रबार 21 सांसदको हस्ताक्षरमा संसदीय दलका नेता तामाङ विरुद्ध विश्वास प्रस्ताव पेश दर्ता भएसँगै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले यसलाई आफूले ठूलो कुरा नठानेको र पार्टीभित्र भइरहने एउटा प्रक्रियाको रूपमा लिएको समेत बताउनुभयो। म अविश्वासको प्रस्ताव फेस गर्न तयार छु। गठबन्धनको सरकार भएको अवस्थामा सहमति अनुसारको मुख्यमन्त्रीको समयावधि सकिएको भए मैले स्वाभाविक रूपमा राजीनामा दिनुपर्थ्यो र दिन्थेँ। उहाँले शुक्रबार साँझ सञ्चारकर्मीहरूसँग भन्नुभयो, तर अहिले त्यस्तो अवस्था होइन। साथीहरूले दलको नेता फेर्न पर्यो भनेर अविश्वासको प्रस्ताव दर्ता गरेको मैले पनि थाहा पाएँ। यसलाई मैले ठूलो कुरा मानेको छैन, यो पार्टीभित्रको कुरा हो। म प्रस्तावमा सामना गर्न तयार छु। मुख्यमन्त्री लामाले गठबन्धन सरकार भएकाले सहमति अनुसार अझै लगभग 1 वर्ष काम गर्न पाउनुपर्ने बताउँदै पार्टीभित्रका केही व्यक्तिले चाहेर मात्रै पूरा नहुने दावी गर्नुभयो। यो काङ्ग्रेसभित्रका केही साथीहरूले मात्रै चाहेर हुने कुरा होइन। हामी अहिले गठबन्धन सरकारमा छौँ। बागमती प्रदेशको प्रभाव अरू प्रदेशमा पनि पर्छ। यो सबै विचार पुर्याउन आवश्यक छ, उहाँले भन्नुभयो। बजेटको विषयलाई मुख्य मुद्दा बनाएर केही सांसदहरू आफूलाई असफल पार्न लागि परेको उहाँले दावी समेत गर्नुभयो। बजेटको विषयलाई लिएर उहाँहरूले मलाई असफल भयो भन्नुभएको छ, उहाँहरूको आरोप सही छैन, मुख्यमन्त्री लामाले भन्नुभयो। प्रदेश सरकारले काम गरिरहेको अवस्थामा एक्कासी नेतृत्व भएन भनेर न्यु खोज्ने काम राम्रो होइन। हामीले एक वर्षमा गरेको कामको परिणाम देखिने बेला उहाँहरूले नेतृत्व परिवर्तन गर्न खोज्नु उचित होइन, म त्यसको सामना गर्छु, मुख्यमन्त्री लामाले भन्नुभयो। नेपाल राष्ट्र बैंकले 50 रुपियाँ दरका 42 करोड थान नोट छपाई आपूर्तिका लागि बोलपत्र आह्वान गरेको छ। केन्द्रीय बैंकले शुक्रबार सार्वजनिक सूचना निकालेर ती नोट सुरक्षित तवरले छाप्नका लागि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेको हो। बैंकले प्राविधिक प्रस्ताव र मूल्य प्रस्ताव पेश गर्न भनेको छ। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले यसका लागि आवश्यक बजेट विनियोजन गरिसकेको जनाएको छ। राष्ट्र बैंकले जारी गरेको सूचना अनुसार बोलपत्रको मूल्य नेपाली रुपियाँमा 20,000 रहेको छ भने अन्य विदेशी मुद्राहरूमा युएस डलर 146, युरो 126 र पाउन्ड 109 निर्धारण गरिएको छ। बोलपत्र बुझाउने अन्तिम मिति आउँदो भदौ 23 गतेलाई तोकिएको छ। बोलपत्र कम्तीमा 120 दिनसम्म मान्य रहनेछ र न्यूनतम 4 करोड रुपियाँको बैंक जमानत पत्र पनि संलग्न गर्नुपर्ने उल्लेख छ। नेपाल राष्ट्र बैंकले कुनै पनि वा सम्पूर्ण बोलपत्र रद्द गर्ने अधिकार सुरक्षित राखेको जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव कमजोर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो जस्तै आज पनि काठमाडौँ उपत्यकासहित धेरै ठाउँमा बिहानीदेखि घाम चर्केको छ। दिउँसो भने केही ठाउँमा पानी पर्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशका केही ठाउँमा दिउँसो मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा सम्भावना रहेको जनाएको हो। बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई ठाउँमा ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। यस्तै राति कोशी प्रदेशको तराई र मध्य प्रदेशका केही ठाउँहरूमा हावाहुरी चल्ने सम्भावना छ। गैराती पूर्वका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको थियो। यस्तै बाह्र पर्सा रौतहट आसपासका क्षेत्रमा गत वर्षको तुलनामा यस वर्ष मनसुनमा 20% मात्रै वर्षा भएको छ। सामान्यतया जेठ 15 देखि असोज 15 सम्म अर्थात् जुन, जुलाई, अगस्त, सेप्टेम्बरलाई मनसुन अवधि मानिन्छ। जल तथा मौसम विभाग सीमा र शाखा कार्यालयका अनुसार यस वर्ष जुन र जुलाईमा 320 मिलिमिटर मात्रै वर्षा भएको छ। यो गत वर्षको तुलनामा करिब 20 देखि 25% मात्रै हो। मनसुन अवधिको बाँकी 2 महिनामा सरदर वर्षा हुन्छ कि भन्ने आकलन मात्रै गर्न सकिने जल तथा मौसम शाखा सिमाराका सहायक मौसमविद लक्ष्मण प्रसाद कँडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सन् 2024मा मनसुन अवधिको 4 महिनामा 1508 मिलिमिटर वर्षा भएको छ। विगत 3-4 वर्षको तथ्याङ्क केलाउँदा गत वर्ष सरदरभन्दा बढी वर्षा भएको उहाँको भनाइ छ। सरदरमा 12 पर्सा रौतहटमा एक सिजनमा 1200 मिलिमिटर वर्षा हुने गर्दछ। सिमारा विमानस्थल स्थित जल तथा मौसम शाखाले 100 देखि 150 किलोमिटर क्षेत्र आसपासको तापक्रम, वर्षा तथा हावामा पानीको मात्रालाई रेकर्ड राख्दछ। सहायक मौसमविद कँडेलले गत वर्षको 24 घण्टे तथ्याङ्कका आधारमा असोज 18 गते सबैभन्दा धेरै अर्थात् 188.2 मिलिमिटर वर्षा भएको जनाउनुभयो। गत वर्ष अधिकतम तापक्रम 41.5 डिग्री सेल्सियस मापन भएको उहाँको भनाइ छ। त्यसैगरी सन् 2023को 4 महिनाको मनसुन अवधिमा मध्य प्रदेशका जिल्लाहरूमा 1170 मिलिमिटर मात्रै वर्षा भएको तथ्याङ्क छ। सो वर्ष सबैभन्दा धेरै असोज 12 गते 150.6 मिलिमिटर वर्षा भएको कँडेलले जनाउनुभयो। सन् 2023मा पनि मध्य प्रदेशमा तापक्रम करिब 43 डिग्री पुगेको थियो। सन् 2022मा 1441 मिलिमिटर वर्षा भएको तथ्याङ्कले देखाएको छ। हवस् त दर्शक महानुभाव, मौसम सम्बन्धी जानकारी सँगसँगै आजको महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।